पनि गार्जियन के हो भाइरसको छोराछोरीको लागि।
यो आगोको झिल्का मात्र पऱ्यो भने बल्छ, फिक्स हो।
आमामामा अरट।
आम्मामामा। अनि तन्ना त हल्का हुनुपर्ने, यो त अनि 7.5-8 केजी त होला हौ।
सबै चारतिर फ्याल त।
एकछिन एकछिन फिर्साउँदै जान्छ, बिलाइ बस्छ नि। हुन्छ भन्दै त आधी बाटा मात्र हुन्छ जस्तो लाग्यो मलाई।
बा के गरेको दाइ?
त्यसले हुँदैन कहाँ त्यसले हुन्छ हौ?
हातले हुँदैन, हातले हुँदैन, कस्तो हातले हानेको।
अब हेर्नु न कस्तो भर्सेर छ भने अब टक्क हात यहाँदेखि उता गर्नुपर्ने छ। त्यसपछि चाहिँ यस्तै चिल्लो हुन्छ। अनि पासपोर्ट सासपोर्ट केही लाग्दैन, 30,000 रुपियाँ लाग्छ, केही पर्दैन। पासपोर्ट, फोटो सोटो, मेडिकल सेडिकल केही पर्दैन, जुनै देश पनि 30,000मा। एलो थतर्के लोखर्के कि यो इटली किटली भन्ने मान्छे हो।
के हाल तिक्रे काल तिक्रे हो।
हुन त अब उज्यालोमा बोक्दा पनि हुन्छ है, तर उज्यालोमा चाहिँ मान्छेहरू धेरै हुन्छ क्या यहाँ, अनि बोक्नु पनि गाह्रो हुन्छ नि त। फेरि यस्तो ऐ ऐ गर्दै त कसरी बिजोग देखाउँदै बोक्नु है, त्यही भएर बरु ऐ ऐ गर्दै राति बोक्दा चाहिँ खासै के हुन्न है।
बोक्छिस् है, बोक्ছি।
त्यही भएर हामी बोक्ने कार्यक्रम हुँदैछ अझ। तैँले एउटा सिँगी बोकी, सानो दुईजनाले
खाएको त पचाउनु पर्यो नि।
अलिअलि हो त खाएको। ल साथीहरू, काम गर्नु त्यति सजिलो छ। यसको चाहिँ यहीँ बाँध्ने फुस्किएछ, अलिक राम्रो बाँधेको नबानेर होला क्या है। यो चाहिँ बलियो रहेछ हामीभन्दा फेरि
तपाईँहरूले लुते लुते भनेर हेर्नुहुन्छ।
अलिअलि हो त खाएको।
फेरि 1 2 3। ए यो त छैन, गिटी त छैन भारी।
हो ल साथीहरू, यो चाहिँ तपाईँहरूले बारम्बार भनिराख्नु भएको थियो होइन, किचन राम्रो बनाउनु पऱ्यो, किचन राम्रो बनाउनु पऱ्यो भनेर। टक्क किचनको मुनि चाहिँ अब टक्क ढलाइ गर्न आँटेको छौँ होइन। ढलाइ गर्यो भने चाहिँ अलिक राम्रो हुन्छ, त्यही भएर सो साथीहरू होइन, अब दामी बनाएर देखाउँछु तपाईँलाई यो चाहिँ है। अब काम चाहिँ भोलि उज्यालोमा गर्नुपर्छ, अहिले रातभरिमा चाहिँ बोक्ने काम हुँदैछ हाम्रो है। हामी पनि दुईजनाले एउटा त उचाल्नुपर्छ होला है।
यो पोखिएछ नि त, झरेछ क्या, खुल्लिएछ क्या।
ल पकेछ, त्यसलाई बाँधिदिउँ त। अब कहिले यस्तो उचालेको पो थाहा हुन्छ, खालि 25 किलोको चामल कोही कोही बेला उचालेको बानी कुरै गाह्रो हुन्छ जस्तो छ यार। ल तेरिका।
अरू भन्दा नि त्यो हुक्काको पोट चाहिँ केही हुनु भएन है।
ल हेलो साथी, welcome and welcome back to my channel Virus Vlog। स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। हिजो राति देखिहाल्नु होला, हिजो राति चाहिँ त्यो हामीले गिटी बालुवाहरू ओसारेको थियौँ होइन। त्यो चाहिँ यहाँ माथिल्लोपट्टि राखिरहेको छौँ अझै पनि, किनभने यहाँ ठाउँ छैन, सानो ठाउँ छ। सो किन ओसारेको भनेर चाहिँ त्यो तपाईँहरूले अगाडि आएर टाइटल थम्बनेल हेरेर पनि थाहा भइहाल्नु होला। हाम्रो किचन चाहिँ बारम्बार आइरहेको थियो क्या, किचन अलिकति राम्रो बनाउनु पऱ्यो, अलिकति राम्रो बनाउनु पऱ्यो भनेर होइन। अब यसलाई चाहिँ टक्क केही नगर्ने, यो सबै पर्दाहरू फ्यालिदिने।
त्यहाँ के भन्नु भन्दैछ?
त्यो सबै पर्दाहरू फ्यालेर चाहिँ मुनि चाहिँ हल्का ढलाई हानेको जस्तो गर्नु पऱ्यो। मुनि ढलाई हानेपछि त अर्को नयाँ पर्दा हालेपछि त त्यत्तिकै नै राम्रो भइहाल्छ है। त्यसको लागि चाहिँ हाम्रो सामानहरू सबै हेरेन, आमा छानैभरि भर्सेले यस्तो छ। अनि कहाँ छ सामानहरू चाहिँ हिजो राति ओसारेको हेर्नु त्यहाँ छ, त्यहाँ छ। अब चाहिँ यहाँ ढलाई हान्नु आँटेको, ढलाई हान्नुको लागि हाम्रो यहाँ ढलाई मास्टर खै यो सामानहरू चाहिँ
सामानहरू अब लिनु हिँड न,
ए। अनि यहाँ चाहिँ मेन ठेकदार चाहिँ, मेन ठेकदार छ, तर के भनेको यहाँ के अरे 5 गिटी, 5 बोरा बालुवा, 5 बोरा गिटी भनिरहेको छ। त्यस्तो त होइन रहेछ नि त होइन। अनि आफूलाई ठेकदार भन्छ आउँछ भने, अनि अब ढलाइ गर्छ भने चाहिँ केले गर्छ भनेको हातले नै अरे। अब छैन, केही छैन, हातले नै गर्ने।
ऊ इँटाले कुट्ने, थ्याप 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 हान्ने,
ल अब कोठा त त्यत्तिकै त थोरै धेरै ठुलो छ त है मायाको अरे।
सामानहरू अरेन्ज नगर्नु होला।
अब सबै यस्तो छ है, अब यसरी हान्ने।
यसरी यसरी हान्ने हो। यसरी हान्ने हो, छैन त गर्ने सर्ने नि।
ल सबै अब यता किचनको सामान चाहिँ यहीँ छ। अब सुरुमा चाहिँ यता मात्र गर्नु पऱ्यो, त्यसपछि मात्र यता, किनभने ठाउँ सानो भएर चाहिँ यता सार्ने ठाउँ पनि छैन क्या साथीहरू।
ल जाउँ न सामान लिएर।
सो ल जाऊ त। अनि यसलाई चाहिँ अब अलिकति टक्क खनेर अलिकति केटाहरू यसो जाने, यो पर्दाहरू सबै उकाउनु पऱ्यो, पर्दा सबै उकाइदिने। त्यो पर्दा फेर पर्दा फेर भन्नुभएको थियो नि, अब फेर्ने क्या यो पर्दा पनि। यो त कसम 6 डल्लो साबुन 1 किलो सरफ लाग्छ होला यसलाई है। आमामामामा केटाहरूले यही पनि माक्री सबै हात धोएर ए भात खाँदै हात पुस्दै भात खाँदै हात पुस्दै गरे पनि फोहोर बनाए। अब यहाँ राम्रो बनाएपछि कोठा राम्रो भएपछि किचन राम्रो भएपछि माकुरीहरूले भात खानेहरू अनि यस्तो बुझे बुझे हो मायाको सबै हेर्दा पुसेर
यो आगोको झिल्का मात्र पऱ्यो भने बल्छ, फिक्स हो।
आमामामा अरट।
आम्मामामा।
अनि तन्ना त हल्का हुनुपर्ने, यो त अनि 7.5-8 केजी त होला हौ।
त्यो गरौँ छ आमा। ओइ रुगा लाग्छ त त्यसलाई बाहिर बाहिर के के गनाएको है त, अमिलो पिरो नुनिलो तितो काँचो काँचो सबै गर्नु छ त यार। अब यसलाई कसो गर्ने अब, के फोड्ने हो बाङबुङ?
बाङ ढुङ्गा भेला पार्नु परेन अब।
ए अँ ढुङ्गा भेला पार्नु पऱ्यो ल। यहाँ चाहिँ टक्क ढुङ्गा खोज्ने कार्यक्रम हुँदैछ, ढुङ्गा हाल्नु पऱ्यो। म चाहिँ टोकरी बोकेर यता पछाडि ढुङ्गा खोज्न जाँदैछु है। यस्तो यस्तो ढुङ्गाहरू बटुलेर ल भयो। यो खाना त फेरि लिएर आउँछु म उयो।
ल म उयो गर्छु कि
ढाडमा चाहिने आल्मुनियम भन्दैमा आल्मुनियमको चाहिँ हुन्छ क्या पाटा
मामा मामा के साह्रो भ्याइन भाइ म त।
भित्र। सबै ठाउँ खाली गरेर पो गिटी अहिले यहीँ फेरि गिटीलाई यता सार फेरि त्यहाँदेखि उता सार गर्नु
यो भनेपछि यो खनेर सुरुमा यो ओसारेर फालौँ, त्यसपछि गिटी बिछामा है।
अनि त्यसपछि गिटी बिछाउनु।
ठेकदार मिस्त्रीहरू खन्दै गिटी बचाएर के हो यो त? ओए ओभर जान्ने हुनु खोजेको जस्तो भन्ने
हजुर 2000 ल्याउनु नि यहाँ ठेकाको।
गरिसक्न राम्रो गर्न। 2000 होइन, म तँलाई 200 नै दिन्छु नि।
त्यो उयो एङ्गल के अरे फेसो
एक बोटको थुक्पा हो।
अँ एक बुटोको थुक्पा।
बनाउनु पर्ने
दाइ यसको अघिको मासु भातमा फच्यो है, ठुल्ठुलो।
तर केटाहरूलाई जस खान्छ मात्र भन्छ, अब यहाँ गरेर पनि देखाउँछ। भर्खर सुरु हुँदैछ हाम्रो है।
ओ यो टाउकोमा हालेर लैजान नि।
पर्दैन, बेल्चाले स्वाट कि स्वाट फालिदिनु हो क्या।
मेरो साथीहरू धुप पनि काटिदिनु क्या भाइरसको छोराछोरीको लागि।
ल तपाईँहरूलाई पनि यसो ढलाइ सलाइको काम गर्नु परेमा, सोलिङ गर्नु परेमा यहाँ छ।
2000, अब 2000मा ठेका लिएको हो, अहिले सक्ने बित्तिकै 2000 आयो भने त काटाकाट पो हुन्छ।
अब चाहिँ तपाईँहरूलाई पक्कै थाहा होला नि ढलाइ मास्टर भनेर यहाँ। अनि ठिक्क आइरहेको छ मेरो भाइ पनि, ठिक छ नि होइन? ठिक्क काम गर्ने बेला आइपुगेछ यार।
दामी छ।
आमामामा ए भात खै अनि अब यो खान्छ यिनीहरू?
काम गर्दा गर्दा आएको तपाईँको पनि भात खानुलाई। यो त ढुङ्गा माटो त के खानु,
यो फेरि काम गर्दाखेरि धुलोले यति चिलाउँछ यति चिलाउँछ, सबै चिलाइसकेको छ यतैभरि। अनि मेन साथीहरू हाम्रो पानी पर्दाखेरि यहाँ छिर्ने ठाउँ चाहिँ यहाँबाट हो क्या। अनि यहाँ पनि राम्रो बनाउनु पर्ने छ होइन। यो सबै खारेर चाहिँ पानी बग्ने ठाउँ बनाउनु पर्ने छ। भट्टाभट काम गरेर जाने भाँडीले।
म त कस्तो बिर्सेर यहाँ आएछु यार, उता हिँडेको थिएँ।
ए ल, अरू बेला मासु भात पाक्दा त थाहा होला नि, अस्ति मासु भात खाएको त होइन, त्यसमा त खुब आमामा कस्तो टाइममा आइपुगेछौँ दादा, कति टाइममा आइपुगेछौँ भने त होइन माकुरी।
होइन उता बाइक उता रोक्नु पर्ने, यहाँ रोकेर यता आएछु क्या, उता हिँडेको मान्छे।
त्यसै पनि हो, त्यसै खाल्डो बस्छ भनेर।
उयो मेन मिस्त्री तिमी हेल्प गरेर अब ठेक्का लिँदै हिँड्नु अब दुईजना।
मेन मिस्त्री त तपाईँ पो त।
तपाईँ चाहिँ कहिले जाने?
कहाँ
राति शङ्ख फुकेको होइन, उठाउनु जानु परेन।
यो अनुहारले
अब यो खुसी भएको है।
अब यो दलालहरू आयो, पर्दा
आयो
ऊ कालो लुगा पनि ठिक्क छ यहीँनिर।
बनाइरहेछ,
अब
चामल बोक्ने झोला हो, पर्दा बनाइरहेछ अहिले। यसलाई गाँठो पारेर जान्छ चामल, यता चामल यता तेल यता दाल यता आलु
राति शङ्ख फुकेको उठाउनु जानु छोडेर
आमामामामामा केटाहरूले बोल्नु पनि के साह्रो बोलेको यार।
यहाँ ल्याउनु नि, एउटा कुरा भन्छु।
बल्ल 1000, बल्ल 1000 कम्यो,
हुन त लास्टै सोझो हो क्या म, यस्तो भन्दा पनि पचाउने भनेपछि त आमामामामा यार।
यहाँ ल्याउनु नि, यहाँ ल्याउनु नि, अझै एउटा कुरा भन्छु।
बल्ल 1000 कम्यो।
त साथीहरू अहिले चाहिँ हाम्रो यहाँ अझ काम हुँदैछ है। यो माटोहरू चाहिँ सबै यता बाहिर फ्यालेको छौँ।
गिटी डेढा होइन
आइफोन देख्छु त फेरि है।
अब यतिले यहाँ पुग्छ पुग्दैन।
हो, यो हो नि त।
आमामा यो हो नि त
हो क्या कसम भाइ, तैँले ओ दुईटा मासु ज्यादा दियो है।
बोकाइ चाहिँ यस्तो
दुईवटा होइन, यसले त खान्छ धेरै खान्छ यसले।
यो त अनि के खालको गिटी हौ?
अब त्यो पुग्यो। आमामा
यसको खोल्ने कहाँ छ हौ?
बल्ल बल्ल यहाँ टक्क सोलिङ सोलिङ ओछ्याएर चाहिँ अब यहाँ मसला चाहिँ यहीँ गोल्ने भयो नि क्या, किनभने अब ठाउँ छैन नि त, बाहिर पनि ठाउँ छैन।
कसरी खोज्छ यो त्यसमा?
गरौँ उचाल्ने बेला चाहिँ ठिक्क आइपुगेछ यार।
अरू त भात मात्र खान जानेको छ नि। हुँदा हुँदा यार।
पानी हाल्दै त्यहाँ अब
होइन होइन
होइन
फेरि नहाल्नु पानी।
ए
आमामामा म मात्र भएको भए चाहिँ गिद्दी हुने रहेछ, धन्न केटाहरू आइपुगेर होइन।
अनि यहाँ कसरी
अब अलिअलि आइडिया भएको दिमाग भएको त हिँड्छ नि त्यस्तो गर्नुको लागि। म त फेरि त्यत्तिकै अब यसो माटो खनेर अलिअलि खनेर त्यत्तिकै यहीँ नै माटो ढलाइ गरिदिन आँटेको थिएँ, तर त्यसरी नहुने रहेछ क्या।
खै तिम्रो मिस्त्रीहरूलाई बोलाउ न, मेरो त सक्यो त।
खोइ मिस्त्रीहरू अब कहाँ गएको मिस्त्री खोइ?
एकछिन।
अब एकैछिनमा यसलाई चाहिँ आज त हामीले यो ठाउँमा खानासाना खाने केही खानु नमिल्ने भयो एकचोटि। मिस्त्री आइपुग्यो।
ल
ल त हातले घोल्नु थाल्दा।
के गर्नु थाल्यो?
पक पक पक।
यता गयो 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 गयो, सबै बगाइदियो यिनीहरू त।
कहाँ उता बगाउने गरेर यता उता।
ला ला ला
भाइले एकहोरो हाल्यो पनि एकहोरो होइन क्या, खेलाउँदै खेलाउँदै पो हाल्नु पर्छ त।
यो आँडी बाँडी कति रहेछ त यार।
ल ल पिट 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 त्यतिकैमा पिट।
ग्याम ग्याम छिटो छिटो
त्यो पानीहरू सबै त्यहीँ छ। डब्बा ल्याउनु न। सबै पर्दैन भाइरस।
एकछिन एकछिन
आधी आधी फिट्दै फिट्दै त्यो भिडियोको लागि हाल्दै हाल्दै लानुपर्छ क्या।
यहाँ हाल्न, यहाँ यहाँ
फेरि अर्को अर्का आयो।
भएन त नि, यहाँ त सुक्खा भयो त नि।
राज पानी हाल्नु न, पानी हाल्दै
तिमी नि खानु र पकाउनु मात्रै जानेको मान्छे है।
अनि त हाल्दैन भन्नुहुन्छ भनेर क्या। आमामामामा फेरि गयो हौ मिस्त्री त। ओइ आउँछ
ए एकछिन त हाल्नु दिएन भाइ, फ्याल त सबै चारतिर फ्याल त।
आउँछ।
एकछिन एकछिन फिट्दै जान्छ, मिलाइ बस्छ नि। हुन्छ भन्दै त आधी बाटामा त हुँदैन लाग्यो होला।
गिटी
आधी नपुग्ला जस्तो भयो।
पानी सकिँदैन। भोलि कलेज आउँदैछ अरे। भन् भन्
हो यसलाई तानेर, त्यसलाई तानेर त्यो पाता हान्छ।
अघि लाउँदाखेरि पाता हान्दै गर्नुपर्ने, पाता हान्दै गर्नुपर्ने अघि।
अब पाता हान्न, त्यसले होइन, त्यसले नखेला न, पाताले खेला न।
गिटी गिटी माथि भयो क्या।
माथि आयो, अलिक गिलो हुनु पऱ्यो।
त्यतिको गिलो हुँदै यसरी आउँछ क्या। सुको क्या यो।
बा के गरेको दाइ?
त्यसले हुँदैन हौ, कहाँ त्यसले हुन्छ हौ?
हातले हुँदैन, हातले हुँदैन, कस्तो हातले हानेको।
होइन हौ, ढिलो भइसक्यो, सुकिसक्यो यहाँ मान्छेहरू। ए यत्रो ढुङ्गा छ
नाम त साँच्चीकै त्यत्तिकै राखिदिएको रहेछ नि त सल्डर त।
खै पाता
अनि यहाँ सुकिसक्यो।
माथि
गर्नुको लागि कति गाह्रो छ भाइ गर्नुको लागि।
अनि
बनाऊ त्यो बनाऊ, किचन बनाऊ त्यो, कसरी भात हुन्छ त्यस्तो त्यो टोइलेट त्यस्तो ठाउँमा भन्नुभएको होइन। अब नाइस हो क्या हेर्नु।
हात दुलो पऱ्यो भने हुँदैन हौ, हात दुलो पर्छ क्या।
अनि एकछिन गराएर के हुन्छ नि,
अब राम्रो हुन्छ।
कहाँ राख्यो? फेरि अर्को बार सिमेन्ट आयो। अब चाहिँ पुग्छ होला नि है मिस्त्रीज्यू।
पुग्छ त अब चाहिँ।
अब यहाँ अलिकति छेउछेउमा चाहिँ यस्तो छ क्या, गरङ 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 छ। यता चाहिँ लगभग भइ नै सक्यो है।
पाकपुक बनाएर यहाँ पनि हानिदिउँ न त हामी।
नाइस, कस्तो दामी देखिरहेछ यार। ल यसरी ल टक्क बेलुका भइसक्यो। बेलुका हुँदा पनि हामी पाँचजनाले टक्क आधी मात्र गऱ्यौँ होइन, किनभने अब त्यस्तै भयो। ओइ ओइ अझै यहाँ अलिकति लास्टमा बाँकी छ। ठिक छ दुईजना मिस्त्री पछाडि त, तर दामी देखिरहेछ है यहाँ त। आमामा अझ योभन्दा चिल्लो हुनु पऱ्यो है कुरी।
भयो भने भाइ कत्रो हालेको
अब बाँकी चाहिँ यतिकै ठोकेर ल साथी, यो चाहिँ नेक्स्ट डे है। टक्क हाम्रो चाहिँ यत्तिको सुकेछ, यत्तिको भएको छ। अब कमसेकम अब टक्क यसलाई चिल्लो चाहिँ कसरी बनाउँछ हौ मिस्त्री चाहिँ, कसरी चिल्लो बनाउँछ यसलाई?
घोला हान्नुपर्छ नि दाइ।
गोला हान्नुपर्छ? कतिखेर हान्ने गोला चाहिँ
अहिले अब आज यो घोला हान्नु हुँदैन दाइ, अब यताको सकेर आज त घोला हान्नु भने यता गर्दाखेरि फेरि सब टेकिँदैन त उता।
कहिले हान्नुपर्छ? ए यता सकेन। ए अँ साथीहरू अब यता हान्यौँ हामीले होइन। अनि अब त्यो सामानहरू चाहिँ सबै यता सारेर हेरेर मात्रै सानो किचन केही छैन जस्तो लाग्दो रहेछ। सामानहरू त हटाउनु पर्दा त यति धेरै सामान, यति धेरै सामान है। अन्त अब त्यसलाई चाहिँ टक्क यता राख्ने हो हामी होइन, यता राख्ने, त्यसपछि आज यता गर्ने। फेरि मिस्त्रीको इस्टिमेट चाहिँ लास्टै खतरा क्या, लास्टै खतरा। हिजो नै दुई तिनचोटि ल्याउनु पऱ्यो होइन, सिमेन्टी पनि ल्याउनु पऱ्यो, पछि त्यो टुक्रा किनेर किलोले ल्याउनु पऱ्यो, गिटी बाला पनि फेरि पछिबाट फेरि थप्नु पऱ्यो होइन। अनि नपुगेर अझ आजको लागि त फेरि ल्याउनु पर्ने। कस्तो खतरा एस्टिमेट। कसैलाई घर सर यसो बनाउनु परेमा यसलाई सम्झिनु होला भन्यो भने फेरि तपाईँले मलाई कराउनुहुन्छ। त्यहीँ त्यत्रो सानो त टोइलेट जस्तो किचन बनाउँदा त्यत्रो लाग्यो, हामीलाई कत्रो बनाइदिएर भन्नु होला। त्यस्तो होइन, यसो बाँसहरूको बनमाराहरूको चाहिँ यसो बारीहरू लाउनु पऱ्यो, छेक्नु पऱ्यो भने होइन, सुँगुरको खोर बनाउनु पऱ्यो भने यस्तो बाँसहरूको काँटी ठोकेर त्यस्तो पऱ्यो भने चाहिँ सम्झिनु होला, अरूमा चाहिँ नसम्झिने, किनभने एस्टिमेट खतरा छ। सुँगुरको मासु पाक्दैछ त्यता है। अब हेर्नु न कस्तो भर्सेर छ भने अब टक्क आधी यहाँदेखि उता गर्नुपर्ने छ। त्यसपछि चाहिँ यस्तै चिल्लो हुन्छ अनि राम्रो राम्रो हुन्छ, नाइस नाइस हुन्छ है। अब टक्क खानासाना पकाउने खाने। आज चाहिँ दुईजना मात्र छौँ।
त्यो अझ हालिदिउँ 2 सिटी।
गीत नगाउनु नि त, किन 2 सिटी हान्छौ?
किन
त्यो सुँगुरको मासुमा 4 सिटी हानिसक्नु भयो, अब पनि 1 सिटी हान्यो भने त अनि त्यो त कुखुराको मासु होइन त, कुखुराको सुप हुन्छ। ए कुखुरा र सुँगुरको मासु होइन, सुँगुरको सुप पो हुन्छ। अब 1 सिटी हान्नु भने त
खानु परेन नि?
पाकपुक ल्याउनु नि छिटो हानिदिइहाल्नु, ओभर भोक लागिरहेछ।
आमामामामामा, मैले चाहिँ के गरेँ भने मलाई चाहिँ त्यो त्यतिकै यहाँ झ्याउ लागिरहेको छ, कहिले सफा गर्नु भइरहेछ, अनि पकाउनु अल्छी लाग्यो। कराईमा पकायो भने त यसो गर फेरि छोप झिकाल टमाटर हाल होइन, ओभर अल्छी लाग्यो। मेरो पालो कुकरमा मासु सासु टमाटर समाटर सबै हालेर पानी हालेर ल्यामै हालेर सिटी 6-7 सिटी हानिदिउँ भनेको, मायाको 4 सिटीमै निभाउनु कि निभाउनु, सुँगुरको मासु सिटी हान्नु हुँदैन भन्छ। कसरी सिटी हान्नु हुँदैन सुँगुरको मासु?
सुप खान आँटेको हो र मासु खानु पऱ्यो नि त,
मलाई चाहिँ अल्छी लाग्यो, त्यही भएर पाकपुक हालेर बरु सिटी हालेपछि त पाको, धेर चलाइराख्नु पनि परेन, छोप्नु पनि परेन। अनि चाहिँ ऐठन परिसकेको छ भोकले। आम्मामामा,
ओभर भोक लागिरहेछ नि।
तिमीहरूलाई चाहिँ उठ्नु साथै भोक लाग्छ होइन, तिमीहरूलाई अघाउनुको लागि चाहिँ निदाउनै पर्यो।
बरु सुतिन्जेल वास्ता हुँदैन। ल्याउनु पाकपुक चाहिँ ल्याउनु खाइदिइहाल्नु भनेको कस्तो।
त्यो के हो बा, गर्वको साथ भन्छ अघाउनुको लागि निदाउनै पर्यो, नत्र उठ्यो कि भोक लागिहाल्ने। ठिकै छ, अब संसार यसरी पनि चलिरहेछ। अब चाहिँ खाना खानु सिटी हावा फालिदिन्छु ल, किन फालौँ?
त्यो हातले पुग्दैन जस्तो लागिरहेछ।
कसरी पुग्दैन हौ यसले? मायाकुरीलाई पुगेन भने उयो के अरे उयो छ यहाँ, ए के भयो यो त, यता के भयो भन्छ यसको नाम त के पो थियो, योसँग खा ल।
कहाँ त्यो त दुधसँग खाने हो नि त नि।
केरा आँप दही भात मोलेर खाँदा चाहिँ हो नि चिउराहरू, अनि यस्तो चाहिँ खानु नहुने? के पो थियो यसको नाम त, त्यो बिर्स्यो। यसको हावा पनि गयो। अब टक्क मासु झिकाल्ने। कस्तो दामी देखिरहेछ हेर्नु न, आमामा यस्तो नाइस देखिरहेछ।
अनि 4 सिटी हानेर हुन्छ त त्यो मासुलाई।
अनि कराईमा हाल्यो, पाकको दुईचोटि पल्टाएपछि खाइहाल्नु।
न
आमामामामा, ल साथीहरू, अनि सुँगुरको मासुमा चाहिँ बोसो हुन्छ, यस्तो गर्मी पनि छ होइन, खाँदा खाँदा चाहिँ अब ढलिन्छ भनेर चाहिँ मैले यसमा यसको तेल चाहिँ सोसोस् भनेर मैले न्युटेला पनि हालेको छु। न्युटेला खान्छ?
न्युट्रल त खाइहाल्छ।
ए ल ठिक छ। यो चाहिँ फेरि मासु कम खाने पऱ्यो क्या, जस 2 पिस मासुले अस्ति मैले भनिसकेँ, त्यही नै हो, मासु चाहिँ कम खान्छ। बाख्रामै थालहरू पो कहाँ छ यार, सबै भाँडाहरू लत्थालिङ्गे। उफ, बिजोग भयो त के गर्नु थालै छैन त।
प्लास्टिक ओछ्याएर खाइदिउँ
खानु चाहिँ खानेहरू क्या, जसरी पनि थाल छ धुम न त भन्ने होइन, होइन प्लास्टिक ओछाएर हानिदिने,
के पत्तामा खाइदिउँ यहाँ ल्याउनु नि।
नत्र यही फुकेर यहीँ खाँदा नि हुन्छ होला। हिजो भर्खर त ढलाइ गरेको हो नि यार।
यो त अति हुन्छ भाइ।
त्यो के यार सबै हेर्नु नि,
अब थाल धुँदा ओर्दा अहिले को आइपुग्छ र फेरि आधी पेट हुन्छ।
के अरे के अरे के अरे
थाल धुँदा ओर्दा अहिले को आइपुग्छ, आधी पेट मात्र हुन्छ।
होइन छोड्दै, आफै बेड भयो भने होस्, तर थालमा खाऊँ न, कसरी चाहिँ खानु प्लास्टिकतिर त के साह्रो खानुमा त। आमामामामा मासु छैन त हौ।
मासु छैन, यत्रो मासु मासु त
यहाँ छ हौ तेरोमा,
यहाँ म धेरै खाँदैन नि त।
त्यही एक पिस हो, 2 पिस, 3 पिस र 11वटा न्युटेलाले अब यत्रो भात सक्ने।
एक पिस होइन, तिन। यत्रो अरे, 30 यत्रो अरे।
तिमीलाई त हात्तीको मुखमा चिरा जस्तो लागिहाल्छ नि यो आरी।
अलिकति त छैन हौ।
ल ल ल ल साथीहरू, अब हामी चाहिँ खाना खानु पर्ने हुन्छ। ल साथीहरू, त्यो खाना खाइसकेपछि भेटौँ, किनभने काम अझ बाँकी छ, धेर काम आएर तेर्साइराख्नु हुँदैन। एलो थतर्के लो खर्के कि यो इटली किटली भन्ने मान्छे हो क्या,
के हालतिक्रे कालतिक्रे हो।
केही थाहा थिएन हामीलाई होइन। अघि यसले भन्दैछ यहाँ जो चाहिँ सुटुक सुटुक भन्छ त्यसले चाहिँ खान के
होइन, उयो गरेको उयो यहाँ च्याउन आएको काम गर्दैछ भने चाहिँ चलिदिनु पर्यो, गरेको थिएन भने चाहिँ आइदिएर भात खानु पर्यो भनेर आएको क्या खास चाहिँ म।
आमामामामामामामा। अनि भात छैन केसँग खान्छस्?
उयो ओट्स
ओट्ससँग खाने होइन साथीहरू? अब भात चाहिँ हामीलाई नै पुगेको थियो नि, 3 भागमा ए 4 भागमा आधी भाग मात्र अब भन्दै थियो यसले होइन, एक भाग होइन।
4 भाग, 3 भाग, 3 भाग भयो।
आमामामामामा, अब सकिरहेको थियो। अनि मासु चाहिँ एक दुई पिस थियो, अब बेलुका काम हुन्छ मलाई सोचिरहेको थिएँ। मायाकुरीले अब ए ओट्ससँग खाने भए मासु अब के गर्नु, भात छैन भन्दा पनि नहुने अरे, के खोजेको?
थाल खोजेको थालै भेट्दैन।
थाल छैन हौ, सबै फोहोर छ बाहिर।
अनि यसमा चाहिँ के खानु?
केमा खान्छस् त नि?
त्यहाँ हालेर खाउँ न नि।
त्यही खा।
भाइलाई त चिउरा पनि प्लेटमा थालमै हो। खाइदिनु आँट्यो।
ल साथीहरू, पहिलोचोटि होला मासुसँग ओट्स खाने मान्छे भेट्यो।
यो त अनि भुस जस्तो छ त। अझै भुस जस्तो छ त यो त।
खानेकुरा नाइस हो।
ओट्स हो नि त हौ, डाइटिङ हो नि त। ओ त्यत्रो नाले खाँदैन होला, कत्रो हालेको। आमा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  खान्छस् यत्रो?
हेर्दौँ न,
हेरौँ होइन, फ्याल्नु पाउँदैन नि फेरि, यत्रो महँगो परेको माया गरी।
मासुसँग त खाइहालिन्छ नि हौ, तर कस्तो भुसभुस।
साथीहरू पहिलोचोटि देख्नु होला ओट्स र मासु खान आँटेको।
मैले भने नि अलिकति ढिलो
यसले अघिदेखि भनेको छिटो भात खाम, छिटो भात खाम, यहाँ ढिलो हुनु हुँदैन, ढिलो हुनु हुँदैन, छिटो भात खाम भन्दै थियो।
यहाँबाट झरेकै थाहा भएन नि।
Nice nice guys.
तिमीहरू चाहिँ हङ्ग्री हुँदा मात्र आउनु पर्ने यहाँ।
ए हिजो हङ्ग्री हुँदा मात्रै आएको थिएँ म,
ए होइन साथी, ए तर ठिक्क काम गर्ने बेला छ यहाँ काम गर्न आँटेको नि फेरि।
अनि
तर
दामी हुँदो रहेछ त।
त्यतिकैमा ओइ पानी थाप्छ
अघिसम्म त भुसभुस जस्तो लाग्थ्यो, मासु पाउने बित्तिकै दामी भयो।
दाइ भयो।
अँ बाबा
यो ओट्स नै मासुको लागि बनेको।
होला,
हेत्तेरिका साथीहरू, आमा तपाईँहरूले पनि अब एउटा कुरा जान्नु होला, आँडीबाँडीसँग केही कुरा सिक्नु होला। ओट्ससँग मासु पनि मिल्छ है। आँडीबाँडीले ओट्ससँग मासु खायो।
दामी हुँदो रहेछ। सबैले ट्राई गर्नु एकचोटि।
यस,
HILIFE फिल्मी
नाइस। यो मुनिको
NISTANT speed.
यस स्पेलिङ भनेको छु नि, जेको पनि भनिदिन्छ, जेको पनि।
यसलाई थोतर्के लोखर्के नै रहेछ नि त भाइ। मेरो भाइ अड्किन्छ होला नि त फेरि।
खाने पनि राम्रो दिएन भन्छ फेरि होइन। अब यस्तो हल्का हाँसी मजाक होइन। अब कतिले कमेन्टहरू आइरहेको थियो अस्ति, हिजो अस्तिको भिडियोमा त भएको ठाउँमा बल्ल बल्ल आँडीबाँडीलाई देख्न पायो भनेर आँडीबाँडी बान्ड्यासँग मुकबाङ गर्नु भन्दैछ होइन। अब बान्ड्या चाहिँ कहाँ छ हौ?
खै त्यसलाई हिजो भेटिरहेको थिएँ।
त्यो चाहिँ साथीहरू बाहिर जान आँटेको छ है, त्यही भएर चाहिँ त्यसलाई अलिक भेट्न गाह्रो भइरहेछ, काम गरेछ। साथी जानुहोस् बाहिर, जान्छ भने जुनै देश पनि 30,000मा पठाइदिन्छु म।
पासपोर्ट लाग्दैन।
पासपोर्ट सासपोर्ट केही लाग्दैन, 30,000 रुपियाँ लाग्छ, केही पर्दैन। पासपोर्ट फोटो सोटो मेडिकल सेडिकल केही पर्दैन, जुनै देश पनि 30,000मा। अझ अब ल भाइ हो नि त माया 11,000 ल।
दाइले पठाउनु चाहिँ यहाँबाट होइन भाइ, नभए 64 65 जना पठाएको 6-7 वर्ष भयो, अहिलेसम्म घरमा कल पनि
भइसक्यो 6-7 वर्ष नि,
तिमी भएर आएको छैन होइन?
15-20 वर्षै भइसक्यो। खुसी भएर होला सायद आएकै छैन फर्केर क्या,
फर्केर आउनु त कुरा कल धरी आएको छैन।
कलधरि घरमा यस्तो सम्पर्क गर्दैन क्या, त्यस्तो खुसी भएर बस्छ क्या।
भ जान्न
अनि 11,000मा जान्छ भने कुन देश जान्छ भन होला?
होइन।
Australia, Korea, Malaysia, Dubai, Saudi.
अहिलेसम्म चाहिँ जम जम भएको थियो 11,000 सुनेर, अहिले चाहिँ खुसी भएको सुनेर मलाई जान्न
किन
त्यस्तो खुसी हुनु मन छैन मलाई।
हो? अब मैले पठाएको मान्छेहरू यति धेरै गइसक्यो, यति धेरै गइसक्यो, तर अहिलेसम्म उनीहरू फर्केर आएको छैन होइन।
64 65 जना।
15-20 वर्ष भइसक्यो होइन, त्योभन्दा धेरै पनि भइसक्यो, आएको छैन। घरमा फोन सोन केही गर्दैन। अनि मैले यस्तो बुझेँ होइन, मैले पठाएको मान्छेहरू कहाँ गयो के हो पछि ए माया कुरो त खुसी भएर क्या, धेरै कमाएर उतै घरजम गरेर फोनै नगरी बसिरहेको रहेछ। जाने इच्छुक चाहिँ जाँदिनँ? ल ल धेरै हल्ला गर्दिनँ म, बिचरा ओट्ससँग मासु खाँदैछ। ओट्सको स्पेलिङ भन्छ नि त ल।
ORCE
nice.